नमस्कार, निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। आदरणीय दर्शक महानुभावहरू, यो बिहिबार 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिएको छ। निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो र यो सम्पन्न भए सँगसँगै धेरैजसो ठाउँको मतगणना रातिदेखि सुरु भएको थियो भने कतिपय स्थानमा बिहानबाट मतगणना सुरु भएको छ र कतिपय स्थानमा उम्मेद्वारहरू विजयी पनि हुनु भइसकेको छ भने कतिपय स्थानमा अझै पनि मतगणना जारी रहेको छ। आज हामीले निर्वाचन विशेषमा बुद्ध सामुदायिक टेलिभिजनका संवाददाताहरूसँग कुराकानी गर्छौँ भने यो पछिल्लो समयमा पछिल्लो यो निर्वाचनको मतगणनाको अवस्था के कस्तो छ त्यसबारेमा पनि जानकारी दिनेछौँ। अहिले हाम्रो सम्पर्कमा गुल्मीबाट हाम्रा संवाददाता जनार्दन घिमिरे सम्पर्कमा ल्याउने हामीले कोसिस गरिरहेका छौँ जनार्दन घिमिरेलाई। तर त्योभन्दा अगाडि उहाँसँग गुल्मीको अपडेट पछिल्लो अवस्था थाहा पाउनु अघि हामी तपाईँलाई अन्य अपडेट यो पछिल्लो मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी दिँदैछौँ। अहिले नेकपा रुकुम पूर्वमा नेकपाले खाता खोलेको छ। त्यहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्ड प्रतिनिधि सभा सदस्य पदमा विजय हुनुभएको छ। आम निर्वाचनको शुक्रबार सम्पन्न अन्तिम मत परिणाम अनुसार प्रचण्ड रुकुम पूर्वबाट 10,240 मतसहित विजय हुनुभएको छ। यस्तै एमालेका लीलामणि गौतम 2,462 तथा कङ्ग्रेसका कुसुमदेवी थापाले 3,081 मत पाउनु भएको छ र निर्वाचन अधिकृतको कार्यालयले यो जानकारी दिएको हो। यो सँगै नेकपाले जितको खाता खोलेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मतगणनाको जानकारी यहाँलाई हामीले बुद्ध सामुदायिक टेलिभिजन मार्फत गराएका छौँ। यो प्रतिनिधि सभा सदस्य निर्वाचनलाई आम मतदाताहरूले एउटा परीक्षणको रूपमा पनि लिनुभएको छ। जसरी सबैजनाले जे हामीले सोचेका थियौँ त्यो सोचे अनुसारको परिणाम पनि कतिपय स्थानमा आएको छ भने कतिपय स्थानमा त्यो आएको पनि छैन र यो एकदमै परिवर्तन, यो एकदमै छुट्टै खालको नतिजा हामीले देखिरहेका छौँ। सायद हाम्रो सम्पर्कमा गुल्मीबाट संवाददाता जनार्दन घिमिरे हाम्रो सम्पर्कमा हुनुहुन्छ। जनार्दनजी,
गर्ने हो।
हजुर,
यहाँलाई स्वागत छ निर्वाचन विशेषमा।
धन्यवाद।
र यहाँ गुल्मीबाट हुनुहुन्छ, अहिले यहाँ गुल्मीको कुन क्षेत्रमा हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ जानकारी गराइदिनुहोस् न।
खास गरी म अहिले यो गुल्मीको क्षेत्र नम्बर 1 मा छु। यो तमघासको सदरमुकाम यो जुन जिल्ला समन्वय समितिको हलमा यहाँ मतगणना भइरहेको छ। 1 नम्बर क्षेत्रको भने 2 नम्बरको क्षेत्रको मतगणना रेसुङ्गा बहुमुखी क्याम्पसमा सुरु भइरहेको छ। अहिले पछिल्लो विवरण अनुसार मेरो जानकारीमा आएअनुसार अहिले दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रता हासिल गर्नुभएको छ र मत परिणामको आधारमा भन्ने हो भने अहिले गुल्मी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सागर ढकाल अहिले 4649 मत अहिले प्राप्त भइसकेको छ भने त्यसपछि नेकपा एमालेका उम्मेदवार प्रदीप कुमार ज्ञावलीले उहाँले पनि 1610 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका चन्द्रकान्त भण्डारी चन्द्र भण्डारीले 1898 र नेपाली कम्युनिस्ट पार्टीका जुन तारा चिन्हका सुदर्शन बरालले 1125 मत प्राप्त गर्नुभएको छ। यस आधारमा हेर्ने हो भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अग्रता कायम गरेको छ।
हजुर, अब अहिलेसम्म होइन यो मतगणना कति प्रतिशतसम्म गणना भइसकेको छ र अझै कति बाँकी जति छ, केही जानकारी पाउनु भएको छ यहाँले?
प्रतिशतको आधारमा त्यो भएको छैन, किनभने अब त्यो आधारमा निकालेको छैन। अहिले खास गरी गुल्मीको क्षेत्र नम्बर 1 को चन्द्रकोट गाउँपालिका र फड्काको जुन यता कालीगण्डकीको यो छ, यो कालीगण्डकी क्षेत्रमा चाहिँ मतगणना फड्कोतिर मत गणना भइरहेको छ। त्यस आधारमा त्यसपछि बल्ल अन्यत्र पालिकाहरूमा गणना सुरु हुनेछ भने क्षेत्र नम्बर 2 मा अहिले मुसिको नगरपालिकाको गणना सकिसकेको छ। मुसिको नगरपालिकाको गणना सकिसकेपछि अहिले इस्मा गाउँपालिकामा गणना गर्न थालेको छ, जसको पछिल्लो मत परिणाम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 5016 मत ल्याइसकेको छ। त्यसै गरी नेकपा एमालेको तर्फबाट गोकर्ण विष्टले 4641 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसको भुवन प्रसाद श्रेष्ठले 3498 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका श्रीराम मत तारा चिन्ह उहाँले 718 मत प्राप्त गर्नुभएको छ। यहाँ पनि यो क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता कायम गरेको छ।
हजुर, अब यहाँले होइन त्यहाँ मतदाताहरूको पनि प्रतिक्रिया केही लिनुभएको छ होला, कस्तो पाउनु भएको छ मतदाताहरूको प्रतिक्रिया?
मतदाताहरूमा खास गरी यहाँ हेर्ने हो भने यहाँ अन्य दलहरूका मतदाताभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी जो समर्थकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले उपस्थिति अलिक बाक्लो देखेको छु। अन्य पार्टीको उपस्थिति त्यति चाहिँ छैन, उहाँहरू गणनामा हुनुहुन्छ र केही फाटाफुट्ट हुनुहुन्छ उहाँ। किनभने एउटा उहाँहरूमा एउटा के छ भने एउटा उत्साह छ उहाँहरूमा र अन्य जुन पार्टीका जुन कार्यकर्ताहरूले पनि यो नतिजा कसरी यसरी अप्रत्यक्ष भयो भन्ने चाहिँ एउटा चाहिँ चर्चा परिचर्चा गरेको चाहिँ अवस्था छ।
हजुर, अब मतदाताहरू त निकै उत्साहित हुनुहुन्छ होइन, किनकि उहाँहरूले सोचे अनुसारको उहाँहरूले जसलाई मतदान गर्नुभएको छ उहाँले गर्नुभएको उम्मेदवारहरूले जे होस् अग्रता लिइरहनु भएको छ र यसै क्रममा त्यहाँ उपस्थित हुनुभएका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँ राजनैतिक दलका प्रतिनिधिहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
उहाँहरूले जनताको जनमतलाई स्वीकार गर्नुपर्छ। यो उहाँहरूले पनि यसरी चाहिँ अप्रत्यक्ष रूपमा यसरी चाहिँ मत अथवा आउँछ भन्ने अपेक्षा थिएन। जुन लहरमा जुन सुरुदेखि नै अहिलेसम्म अग्रता आइरहेको छ, जहाँ नेपाली कङ्ग्रेस अथवा नेकपा एमालेको गढहरू भनेर जहाँ चिनिन्थ्यो, जहाँ यसभन्दा अघिका मतदाताहरू मत सङ्ख्याको आधारमा उहाँहरूले आफूलाई अलि बलियो ठाउँको रूपमा चाहिँ उभाउनुहुन्थ्यो र त्यहाँ उहाँहरूले बलियो पकड्छ भन्ने एउटा अनुमान लगाउनुहुन्थ्यो। त्यो अनुमान चाहिँ अहिले चाहिँ फेल खाएको छ र उहाँहरूले खास गरी यो जनताको अथवा जुन एउटा भावना हो, अब उहाँहरूले जाहेर गरेको मतलाई मान्नुपर्ने सबै दायित्व हो। त्यस कारणले गर्दा पनि जनताहरू पनि खास गरी मतदाताहरू पनि आफूले चाहिँ नयाँ दलहरूलाई जुन मत प्रदान गरेका छन्, पुराना दलहरूको हेरियो तर एकपल्ट नयाँ दलहरू पनि हेरौँ भन्ने जुन मतदाताहरूको एउटा उत्साह छ, त्यस कारणले गर्दा मतदाताहरू उत्साहित छन् र नेताहरू चाहिँ खास गरी पार्टीका जुन लिडरहरू चाहिँ नै उहाँहरू चाहिँ अलि कसरी मत प्राप्त भयो, कसरी आयो भनेर उहाँहरू आफै पनि उहाँ दुविधामै हुनुहुन्छ।
हजुर जनार्दनजी, अब त्यहाँ मतगणना स्थलको सुरक्षा व्यवस्था कस्तो छ होइन, केही अवरोध हुने खालको त्यस्तो केही सङ्केत यहाँले पाउनु भएको छ कि छैन कि कस्तो छ त्यहाँको अवस्था पनि जानकारी दिनुहोस् न।
त्यस्तो खास गरी त्यस्तो सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। खास गरी यहाँ भित्र त्यस अनावश्यक रूपमा चाहिँ मोबाइलहरू प्रयोग गर्न पनि दिएको छैन। भित्र जाने रातिको समयमा पनि भित्र जाँदा पनि माफसे गरेको व्यक्तिहरूले भित्र प्रवेश निषेध गरिएको छ। उहाँले हेरेर मात्रै पठाउनुहुन्छ र दलका प्रतिनिधिहरू जुन बस्नु भएको छ मतगणना स्थलमा उहाँहरूलाई पनि व्यवस्थित तरिकाले भित्र राखिएको छ। अनावश्यक रूपमा मानिसहरूलाई भित्र प्रवेश गर्न दिएको छैन र सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। तार जालीले घेरेर अथवा सुरक्षित ठाउँमा जुन गणकहरूले मत गन्ने काम भइरहेको छ, यसले हेर्दाखेरि समग्र रूपमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ।
हजुर जनार्दनजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँसँग हामीले सम्पर्कमा रहनेछौँ र पछिल्लो अवस्थाबारे जानकारी पाउनेछौँ। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो गुल्मीबाट हाम्रा संवाददाता जनार्दन घिमिरे। गुल्मीमा 3वटा निर्वाचन क्षेत्र रहेको छ र यो 3वटा निर्वाचन क्षेत्रमा चाहिँ पछिल्लो मतगणनाको अवस्था कस्तो छ यसबारेमा हामीले जानकारी लिएका थियौँ र हामीले अन्य संवाददातासँग पनि विभिन्न ठाउँबाट जानकारी लिनेछौँ। यो पछिल्लो मतगणनाको अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 107 स्थानमा चाहिँ अग्रता लिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 10 स्थानमा अग्रता लिएको छ भने नेकपा एमाले 11 स्थानमा अग्रता लिएको छ यो पछिल्लो मतगणनाको अवस्था अनुसार। त्यसैगरी नेकपाले अहिलेसम्म 8वटा स्थानमा चाहिँ अग्रता लिएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले एक स्थानबाट विजय प्राप्त अग्रता बनाएको छ भने श्रम संस्कृति पार्टी पनि 6वटा स्थानबाट अग्रता लिएको छ। त्यसैगरी स्वतन्त्र पार्टीले एक ठाउँमा अग्रता लिएको छ। यति बेला हाम्रा सहकर्मी ललित पाण्डे हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रूपन्देहीको यो मतगणनाको विशेष गरी रूपन्देही क्षेत्र नम्बर 2 को मतगणनाको पछिल्लो अवस्था के कस्तो छ यसबारे हामी जानकारी लिँदैछौँ। ललितजी,
हजुर छायाजी,
यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। र यो रूपन्देही क्षेत्र नम्बर 2 को पछिल्लो अवस्थाबारे जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। हजुर, यति बेला रूपन्देही क्षेत्र नम्बर 2 को पनि मतगणनाको कार्य जारी रहेको छ। हिजो मध्यराति करिब 12:30 बजेपछि नै रूपन्देही क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको हो र यति बेलासम्म अहिलेसम्म आइपुग्दाखेरिमा 36,779 मतगणना अहिले सकिसकेको छ र त्यो मतमध्येमा चाहिँ अहिले 1031 मत अहिले बदर मतको संख्या रहेको छ र अहिलेसम्ममा हेर्दाखेरिमा चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलले 24,741 मत ल्याएर उहाँले अग्रता कायमै राख्नु भएको छ। निकै अगाडि हुनुहुन्छ उहाँ र उहाँलाई अहिले नेकपा एमालेका विष्णु पौडेलले जम्मा अहिले 5,231 मत ल्याएर उहाँ धेरै नै मतले चाहिँ उहाँ पछाडि हुनुहुन्छ। अहिले करिब यहाँ हेर्ने हो भने 30,000 यहाँ हेर्ने हो भने चाहिँ धेरै मतले चाहिँ उहाँ अहिले पछाडि देखिनु भएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार चुनो प्रसाद पौडेल पनि निकै पछि हुनुहुन्छ। उहाँले 3,577 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार जुन तारा चुनाव चिन्हबाट उठ्नु भएको थियो उहाँले अहिलेसम्म 602 मत प्राप्त गर्नुभएको अवस्था रहेको छ। त्यसै गरी जनता समाजवादी पार्टी नेपालले अहिलेसम्ममा आइपुग्दाखेरिमा 29 मत प्राप्त गरेको छ। जनमत पार्टी जुन लाउड स्पिकर चुनाव चिन्ह रहेको थियो त्यसले अहिलेसम्ममा यहाँ 23 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाल मजदुर किसान पार्टी मात्र चुनाव चिन्ह रहेकोले अहिलेसम्म 9 मत प्राप्त गरेको छ। राष्ट्रिय जनमोर्चा पार्टीले 85 मत प्राप्त गरेको छ भने प्रगतिशील लोकतान्त्रिक पार्टीले अहिलेसम्म 39 मत प्राप्त गरेको छ। मङ्गल नेसनल अर्गनाइजेसन कुखुराको भाले चुनाव चिन्ह रहेकोले अहिलेसम्म 13 मत प्राप्त गरेको छ। त्यसैगरी संयुक्त नागरिक पार्टी गिटारले अहिलेसम्म 25 मत प्राप्त गरेको छ। नेपाल रिपब्लिक नेपाल नेसनलले उठिरहेको बाहुरी चुनाव चिन्ह रहेको पार्टीले चाहिँ अहिलेसम्म 114 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले अञ्चलमा रहेको माटोले चाहिँ अहिलेसम्म 556 मत प्राप्त गरेको अवस्था रहेको छ। त्यसै गरी यहाँ हेर्ने हो भने चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन गुलाब चुनाव चिन्ह रहेको थियो त्यसले अहिलेसम्म 64 मत प्राप्त गरेको छ। राष्ट्रिय जनमुक्ति पार्टीले अहिलेसम्म 365 मत प्राप्त गरेको छ। उज्यालो नेपाल पार्टीले बलिरहेको बिजुलीको टिमले 63 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाली जनता दलले 10 मत प्राप्त गरेको छ। नेपाल जनसेवा पार्टीले 8 मत प्राप्त गरेको छ भने समावेशी समाजवादी पार्टीले 3 मत अहिलेसम्म प्राप्त गरेको अवस्था रहेको छ। र स्वतन्त्र रूपमा उठेका झ्याली चुनाव चिन्हले अहिलेसम्म कुनै पनि मत प्राप्त गर्न सकेको छैन भने कैँची चुनाव चिन्हले पनि अहिलेसम्म कुनै पनि मत प्राप्त गर्न सकेको छैन। क्यालकुलेटरले 1 मत स्वतन्त्र उम्मेद्वारहरूमध्ये रहेका छन् चाहिँ स्प्रेले 1 मत, हेडफोनले 1 मत, क्यामेराले कुनै मत प्राप्त गर्न सकेको छैन, स्टुलले कुनै पनि मत प्राप्त गर्न सकेको छैन, क्यापले 3 मत प्राप्त गरेको छ भने रिक्साले 2 मत, हेलमेटले 1 मत, ग्यास चुलोले 0 मत, ठेकीले 1 मत, आँपले 3 मत प्राप्त गरेको अवस्था रहेको छ। त्यसै गरी कप र प्लेटले कुनै पनि मत प्राप्त गरेको छैन, प्रेसर कुकरले कुनै पनि मत प्राप्त गरेको छैन, चेस खोटीले 175 मत प्राप्त गरेको छ, मुढा चुनाव चिन्हले पनि कुनै पनि मत प्राप्त गरेको छैन, केबल कारले 4 मत, सिरिन्जले 2 मत र त्रिभुजले 10 मत प्राप्त गरेको छ। अहिलेसम्ममा हेर्दाखेरिमा यहाँ 35,668 मत चाहिँ सदर रहेको छ र बदर मतको सङ्ख्या पनि देखिन्छ, यहाँ धेरै नै देखिएको छ। अहिले 1031 मत देखिएको छ बदर मत र यसरी चाहिँ अहिलेसम्म 36,779 मत चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 मा गणना गरिसकेको अवस्था रहेको छ। क्षेत्र नम्बर 2 मा 86,715 मत खसेको थियो र टोटल मतको 64.21% मत खसेको अवस्था रहेको थियो। अहिले चाहिँ मतगणनाको कार्य चाहिँ तीव्र गतिमा अघि बढिरहेको छ रूपन्देही क्षेत्र नम्बर 2 मा।
हजुर, अब अहिलेसम्मको होइन यो मत परिणाम हेर्दाखेरि अब कति मत गणना हुन बाँकी रहेको जस्तो तपाईँले केही जानकारी पाउनु भएको छ?
हजुर, अब अहिलेसम्ममा हेर्दाखेरिमा चाहिँ अब 36,779 मत चाहिँ गणना भइसकेको अवस्था रहेको छ। यसरी हेर्दाखेरिमा अझै मतगणना आजभन्दा धेरै मतगणना अझ गर्न बाँकी नै रहेको अवस्था रहेको छ। यसरी हेर्दाखेरिमा मैले निर्वाचन अधिकृतसँग पनि कुराकानी गरेको थिएँ केही समय अगाडि। उहाँले कुराकानी क्रममा चाहिँ उहाँले भोलि बिहानसम्ममा हामीले प्रत्यक्षतर्फको मत परिणाम पूर्ण रूपमा सार्वजनिक गर्छौँ, नतिजा नै सार्वजनिक गर्ने तयारी गरेर तरिकाले चाहिँ हामीले मतगणना गरिरहेका छौँ भनेर उहाँले जानकारी दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले रूपन्देही क्षेत्र नम्बर 2 मा तीव्र गतिमा नै मत परिणाम सार्वजनिक गर्ने क्रम पनि अहिले चलिरहेको छ। करिब करिब एक एक घण्टामा चाहिँ मत परिणाम सार्वजनिक गरिएको अवस्था रहेको छ। अहिले विभिन्न वडा वडाका मत चाहिँ गनिएको अवस्था रहेको छ। कहिले जस्तो सैना मैना तिलोत्तमा बुटोलका वडाहरूबाट चाहिँ यो मत परिणाम चाहिँ गनिसकेपछि एउटा वडाको मत गनिसकेपछि सार्वजनिक गरिएको अवस्था रहेको छ र यो प्रत्यक्षको मतगणना सकिएपछि समानुपातिकको मतगणना पनि भोलिबाट नै थालिने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। करिब करिब भोलि बिहान 10 अथवा 11 बजेसम्ममा यो प्रत्यक्षतर्फको पूर्ण रूपमा मत परिणाम सार्वजनिक गर्ने तयारी गरिएको छ।
हजुर, अब यो रूपन्देही क्षेत्र नम्बर 2 लाई होइन विशेष रूपमा हेरिएको पनि छ होइन। अब यो यसरी हेरिरहँदा यहाँ विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ होला, तपाईँले उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ त?
पक्कै पनि अहिले यो निर्वाचन अधिकृतको कार्यालय बाहिरपट्टि चाहिँ हामी देख्न सक्दछौँ मतदाताहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मत परिणाम सुन्नको लागि आतुर हुनुहुन्छ। जब मत परिणाम सार्वजनिक गर्न माइकिङ गरिन्छ तब वरपर यत्र तत्र छरिरहनुभएका मतदाताहरू पनि एक ठाउँमा आएर उहाँहरूले कानलाई एकदमै चनाखो बनाएर सुन्नुहुन्छ। र हामीले के पाएका छौँ भने यहाँ धेरै समर्थकहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरिमा अरू पार्टीको मत परिणाम बताउँदाखेरिमा उहाँहरूबाट कुनै पनि आवाज आउँदैन, तर जब राष्ट्रिय स्वतन्त्र पार्टीको मत परिणाम सुनाइन्छ त्यहाँ चाहिँ एउटा ठुलो आवाज आउने गर्छ अथवा चाहिँ हौसला आउने गर्दछ, एउटा उत्साह भनौँ न, एउटा उत्साहको त्यो रौनकता हुनसक्छ, त्यो आउने गर्दछ। त्यस कारणले गर्दाखेरिमा यसमा चाहिँ यति धेरै मतान्तरले राजसभाले लिड गर्दा भनेर चाहिँ त्यस्तो प्रक्षेपण चाहिँ गरेको थिएन। विभिन्न प्रक्षेपणहरू भए योभन्दा अघि पनि यहाँ राजसभाले जित्ने सम्भावना थियो, तर यति मतान्तरले जित्ला भन्ने थिएन। के भन्दाखेरिमा यहाँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग प्रतिस्पर्धा थियो। यहाँ उहाँ चाहिँ लगातार रूपमा यस ठाउँबाट 2064 सालमा बाट नै यो ठाउँबाट चाहिँ विजयी हुँदै आउनु भएको छ र 2079 सालको चुनावमा उहाँले 1300 मतले झिनो मतान्तरले चाहिँ उहाँ विजय हुनुभएको थियो। यद्यपि त्यस्तै त्यस्तै एउटा आकलन गरेको थियो, यदि विष्णु पौडेल विजय भए पनि अथवा राजसपा अथवा नेपाली काङ्ग्रेसको उम्मेदवार विजय भए पनि झिनो मतान्तरले नै कुनै उम्मेदवारहरूले जित्लान् भन्ने एउटा त्यो आकलन थियो, तर त्यो आकलन चाहिँ गलत साबित भएको छ। अहिले हेर्दाखेरिमा चाहिँ जुन देशभरको राजसभाको जुन माहौल छ त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2 मा पनि देखिएको अवस्था रहेको छ। खास गरी रूपन्देही क्षेत्र नम्बर 2 भनेको बुटोल का वडा, त्यसपछि सैना मैनाका वडाहरू, त्यसपछि तिलोत्तमाका केही वडाहरू मिलेर बनेको छ। अनि सहरी क्षेत्र पर्दछ यो चाहिँ। त्यस कारणले गर्दा पनि हुनसक्छ यहाँ चाहिँ यसपालिको मत परिवर्तन भनेर जुन मतदाताहरूले भन्नुभएको थियो त्यो परिणाम चाहिँ यो अहिले बक्समा देखिएको कि यो मत भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
हजुर, अब होइन जे होस् स्थानीय जनताहरूले परिवर्तन गर्न चाहनु भएको थियो, तर हामीले जसरी सोचेका थियौँ त्योभन्दा एकदमै बढी रूपमा चाहिँ यो हामीले मत परिणामको रिजल्ट पाएका छौँ, पाउँदैछौँ होइन।
त्यो फरक देखिएको छ। पक्कै पनि त्यहाँ
अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले पनि त्यो यतिको यतिको मतान्तरले विजय हुन्छ भन्ने अपेक्षा चाहिँ उहाँले पनि राख्नु भएको थिएन। कति कहाँबाट कति मत खस्छ भन्ने एउटा उहाँहरूले यति आउला भन्ने एउटा आकलन गर्नुभएको थियो, तर यति धेरै मतले चाहिँ हामी विजय हुन्छौँ भन्ने उहाँहरूले एउटा भनौँ न अब विजयको उहाँ चाहिँ नजिक नजिकै हुनुहुन्छ भन्दा पनि हुन्छ।
हजुर ललितजी,
हजुर हजुर
जे होस् उहाँहरूले पनि अपेक्षा गरे भन्दा बढी अग्रता लिइरहनु भएको छ।
हजुर, एकदमै एकदमै उहाँहरूले जुन अपेक्षा लिनुभएको
अब त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ? अब केही विवाद हुने जस्तो केही त्यस्तो सङ्केत त छैन? कस्तो छ त्यहाँको अवस्था?
त्यस्तो छैन। अहिलेसम्ममा एकदम शान्तिपूर्ण तरिकाले यहाँ मतगणना कार्य चलिरहेको अवस्था रहेको छ। हामी यहाँ देख्न सक्दछौँ कि मतगणना कार्य यो स्थलभन्दा बाहिरपट्टि त्यहाँ पनि प्रहरी, म्यादी प्रहरीलाई खटाइएको छ। त्यहाँ प्रहरी र म्यादी प्रहरी भन्दा पनि निर्वाचन प्रहरीलाई खटाएर यो सडकभन्दा, यो जुन सडक रहेको छ यो सडकभन्दा यो माथिल्लोपट्टि भनौँ न त्यतातिर चाहिँ त्यहाँ यो मतको परिणाम सुनाउनु भएका मतदाताहरू हुन्छ उहाँहरूलाई राखिएको छ। त्यहाँबाट गेटतर्फ भनौँ न यो गेटतर्फ चाहिँ आउन दिइएको छैन, उहाँहरूलाई माथिल्लोतर्फ नै राखिएको छ। र नेपाली सेना पनि यहाँ खटिएको छ। मत यो गणना स्थलको यो भवनको बाहिरपट्टि त्यहाँ सशस्त्र प्रहरी रहेको छ, नेपाली सेना रहेको छ, नेपाल प्रहरी रहेको छ, त्यसपछि अहिले निर्वाचन प्रहरी पनि खटिएको अवस्था रहेको छ। सुरक्षा व्यवस्था एकदमै कडा गरेको छ। मापसे गरेर आइएको छ कि छैन भनेर चेक गर्नको लागि पनि त्यहाँ व्यवस्था मिलाइएको छ। त्यस कारणले गर्दाखेरिमा सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ र शान्त तरिकाले भनौँ न अरू निर्वाचनहरू पनि हामीले हेऱ्यौँ होइन, 2079 सालको हेऱ्यौँ, 2074को मत यो गणना गर्ने क्रममा चाहिँ अलिक त्यतिखेर चाहिँ के हो के हो भन्ने खालको थियो कि, तर अहिले चाहिँ शान्तिपूर्ण तरिकाले अलिक सहज छ रिपोर्टिङ गर्नको लागि पनि हामीलाई सूचना प्राप्त गर्न अलिक सहज भएको चाहिँ हामीले पनि महसुस गरिरहेका छौँ। अहिले सहज तरिकाले मतगणनाको कार्य एकदमै चलिरहेको छ।
हजुर, योभन्दा अगाडिका निर्वाचनहरूमा मतगणना हुँदाखेरि केही ठाउँमा चाहिँ विवाद हुने होइन, मतगणना गर्ने कार्यमा अवरोध पुर्याउने गरेको हुनाले पनि अहिले त्यो सावधानीपूर्वक पहिले नै पूर्व तयारी एकदमै व्यवस्थित रूपमा गरिएको छ होइन?
हो पछाडि तपाईँले भने जस्तै अब 2079 सालको रूपन्देही क्षेत्र नम्बर 2 को यो मतगणनाको कार्य सम्झिँदाखेरिमा त्यतिखेर हामी रिपोर्टिङमा खटिरहँदाखेरिमा हामीले देखेका थियौँ कि मतगणना कार्य नै केही समय रोकिएको अवस्था पनि रहेको थियो, केही समय रोकिए फेरि पुनः गणना भएको थियो, विवादहरू भइरहेको थियो। त्यहाँ सहज रूपमा चाहिँ रिपोर्टिङ गर्न पाइएको थिएन, सहज रूपमा चाहिँ सूचना प्राप्त गर्न नसक्दाखेरिमा मतदाताहरूले पनि एउटा चाहिँ के हो खास कुन मत कति मत आएको भनेर एउटा उहाँहरूले चाहिँ यथार्थ मत प्राप्त गर्न मत परिणाम प्राप्त गर्न सक्नु भएको थिएन। तर यसपालि चाहिँ एकदम सौहार्दपूर्ण तरिकाले मतगणनाको कार्य चलिरहेको छ भने मतदाताले पनि सहज रूपमा सूचनाहरू उहाँहरूले पाइरहनु भएको छ। एकदम शान्तिपूर्ण तरिकाले मतगणनाको कार्य चलिरहेको छ।
हुन्छ ललितजी, फेरि यहाँसँग हामी सम्पर्क गर्नेछौँ, पछिल्लो अवस्थाबारे जानकारी लिनेछौँ। जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग अहिले हुनुहुन्थ्यो हाम्रा सहकर्मी ललित पाण्डे। रूपन्देही क्षेत्र नम्बर 2 को मतगणनाको पछिल्लो अवस्था के छ, कस्तो छ त्यसबारे जानकारी दिँदै हुनुहुन्थ्यो। यति बेला काठमाडौँ कङ्ग्रेसको अर्को जित भएको छ मनाङमा। प्रतिनिधि सभा सदस्य पदमा मनाङबाट कङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ विजय हुनुभएको छ। शुक्रबार साँझ सम्पन्न अन्तिम मत परिणाम अनुसार उहाँ विजय भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलले जानकारी दिनुभएको हो। गुरुङले 2414 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेकपाका उम्मेद्वार यशोदा गुरुङ सुवेदीले 454 मत प्राप्त गर्नुभएको छ। यद्यपि निर्वाचन अधिकृतको कार्यालयले औपचारिक घोषणा गर्न भने बाँकी छ। यो कङ्ग्रेसको दोस्रो जित हो। कङ्ग्रेसले मुस्ताङमा पनि जितेको छ। हामी कार्यक्रम निर्वाचन विशेषमा छौँ। निर्वाचन विशेषमा रहेर मतगणनाको पछिल्लो अवस्था के कस्तो रहेको छ भनेर हाम्रा संवाददाताहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला सायद पाल्पाबाट हाम्रा संवाददाता माधव अर्याल हाम्रा संवाददाताहरूलाई हामीले सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। विभिन्न ठाउँको मतगणनाको पछिल्लो अवस्था के छ, विशेष गरी लुम्बिनी प्रदेशको मतगणनाको अवस्था कस्तो छ, यो बारेमा हामीले हाम्रा संवाददातासँग जानकारी लिनेछौँ। र यहाँहरूलाई यो पछिल्लो मत परिणामको अवस्था जानकारी गराउने क्रममा अहिलेसम्म रासोपाले 108 ठाउँमा अग्रता लिएको छ भने 3 स्थानमा विजय प्राप्त गरेको छ। त्यसैगरी कङ्ग्रेसले 12 स्थानमा अग्रता लिएको छ भने 2 ठाउँमा कङ्ग्रेसको जित भएको छ। त्यसैगरी नेकपाले 7 स्थानमा अग्रता लिँदा 1 स्थानबाट विजय प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले 6 स्थानमा अग्रता लिएको छ। त्यसैगरी राप्रपाले 1 स्थानमा अग्रता लिएको छ, अहिलेसम्म कुनै पनि स्थानबाट विजय प्राप्त गरेको छैन। त्यसैगरी स्वतन्त्रले 1 स्थानमा अग्रता लिएको छ भने अहिलेसम्म स्वतन्त्रबाट पनि कुनै पनि उम्मेद्वार विजय भएका छैनन्। त्यसैगरी जसपा नेपालले पनि अहिलेसम्म कुनै पनि स्थानमा अग्रता लिएको छैन, विजय पनि भएको छैन। त्यसैगरी प्रलोपाले 1 स्थानबाट चाहिँ अग्रता लिएको छ, अहिलेसम्म खाता खोलेको छैन भने जनमत पार्टीले पनि अहिलेसम्म कुनै पनि स्थानमा अग्रता लिएको छैन र कुनै पनि स्थानमा विजय प्राप्त गरेको छैन। निर्वाचन विशेषमा हामीले हिजो बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामको पछिल्लो अवस्था के छ भनेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा यहाँलाई फेरि पनि हामी जानकारी दिँदैछौँ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्ड प्रतिनिधि सभा सदस्य पदमा विजयी हुनुभएको छ। यहाँलाई जानकारी रहोस्, आम निर्वाचनको शुक्रबार सम्पन्न अन्तिम मत परिणाम अनुसार प्रचण्ड रुकुम पूर्वबाट 10,240 मतका साथ विजयी हुनुभएको हो। त्यसै गरी यहाँलाई हामीले अर्को जानकारी पनि गराउँदैछौँ।
बालेन शाह र केपी ओलीबीच 10,000को मतान्तर रहेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले अग्रता कायमै राख्नु भएको छ। बालेनले 13,654 मत पाउँदा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 3,011 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी बालेन र ओलीबीच 10,000 बढीको मतको मतान्तर रहेको छ। यति बेला हाम्रा संवाददाता हुनुहुन्छ दाङबाट ओम प्रकाश गुप्ता हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामीले दाङको पछिल्लो मतगणनाको अवस्था के छ जानकारी लिँदैछौँ। ओम प्रकाशजी,
हजुर हजुर,
यहाँलाई स्वागत छ निर्वाचन विशेषमा।
धन्यवाद। हजुर
हजुर ओम प्रकाशजी, दाङको मतगणनाको पछिल्लो अवस्था के छ?
हजुर
विशेष गरी तीनवटा निर्वाचन क्षेत्र छन् र यहाँ अहिले कुन क्षेत्रमा हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के छ मतगणनाको?
हजुर साँझी म दाङ निर्वाचन क्षेत्र नम्बर 1 को लमही नगरपालिकाको सभा हल जहाँ मतगणना भइरहेको स्थल छ त्यही स्थलमा म बिहानैदेखि रिपोर्टिङमा खटिएको छु र अहिले पछिल्लो यो खास गरेर दाङ निर्वाचन क्षेत्र नम्बर 3 मै तीनवटा निर्वाचन क्षेत्रमा अहिलेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि रहेको छ र म सरसर्ती यहाँलाई जानकारी गराउन चाहन्छु, दाङ क्षेत्र नम्बर 1 मा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार देवराज पाठकले 10,743 मत लिएर अग्रस्थानमा रहनु भएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका योगेन्द्र चौधरीले 3,217 मत ल्याउनु भएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका मेघमणि चौधरीले 1,109 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमाले रेवती रमन शर्माले 1,039 मत प्राप्त गर्नु भएको छ भने अन्य साना दलले 100 भन्दा थोरै बढी मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पछिल्लो भर्खरै मात्र मलाई यो दाङ निर्वाचन क्षेत्र नम्बर 3 को ताजा अपडेट प्राप्त भएको छ। दाङ क्षेत्र नम्बर 3 को ताजा अपडेट अनुसार 16,336 मत गन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका कमल सुवेदीले 8,508 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका दीपक गिरीले 2,987 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका घनश्याम पाण्डेले 2,380 मत प्राप्त गर्नुभएको छ। यसै गरी नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर मास्कीले 1,342 मत प्राप्त गर्नुभएको छ। यसै गरी दाङ क्षेत्र नम्बर 2 को पनि नतिजा केही बेर अगाडि मैले प्राप्त गरेको छु, जहाँ 17,516 मत गन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन कुमार आचार्यले 8,768 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका शङ्कर पोखरेलले 3,570 मत प्राप्त गर्नुभएको छ। यसै गरी नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 2,510 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्यले 1,583 मत प्राप्त गर्नुभएको छ।
हजुर ओम प्रकाशजी, अब अहिलेसम्म जति मतगणना भइसकेको छ हैन, यहाँले केही जानकारी पाउनु भएको छ कति बेलासम्म यो दाङको मतगणना सकिने अनुमान गरिएको छ त?
हजुर सायद खास गरेर दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा गए राति 1 बजेबाट मतगणना सुरु भएको छ र यहाँ विशेष गरेर यो दाङ क्षेत्र नम्बर 1 मा तपाईँको तीनवटा पालिका, खास गरेर यो लमही नगरपालिकासँगै राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिका रहेको छ भने घोराईको 3-4वटा वडा रहेका छन् र अहिलेसम्म लमही नगरपालिका भित्रकै वडाहरूको मतगणना भइरहेको छ भने अन्य पालिका र दाङका केही वडा चाहिँ सिँगै बाँकी रहेको छ। यसले गर्दाखेरि करिब 2 दिन अझै लाग्छ कि भन्ने अनुमान पनि गरिएको छ। अनि बाँकी चाहिँ क्षेत्र नम्बर 2 र 3 को सन्दर्भमा ती क्षेत्रहरूमा बिहानबाट मात्रै मतगणना सुरु भएको हुनाले मतगणनाको समय लम्बिने हामीले अनुमान गरेका छौँ।
हजुर, अब यहाँले हैन दाङका तीनवटै निर्वाचन क्षेत्रमा यहाँले जानकारी लिइरहनु भएको छ। यो लिइरहँदा दाङमा रहेका हैन स्थानीय प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरूको चाहिँ यहाँले प्रतिक्रिया कस्तो पाउनु भएको छ ओम प्रकाशजी?
हजुर छायाजी, पक्कै पनि यहाँले भने जस्तो दाङ क्षेत्र नम्बर 1 मा मैले यहाँ रिपोर्टिङ गरिराख्दा र बाहिर यो मतगणनाभन्दा बाहिर पनि म धेरै पटक चाहिँ गएँ, त्यहाँका मतदाताहरूसँग त्यहाँका राजनीतिक दलहरूसँग पनि प्रतिक्रिया लिने अवसर पाएँ। खास गरेर राजनीतिक दलहरू जो यो क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसले थोरै मतान्तरले तलमाथि तलमाथि हुन्छ कि भन्ने जो अपेक्षा गर्नु भएको थियो, तर ठिक विपरीत चाहिँ यहाँ यो मतगणनामा चाहिँ देखिएको छ। यद्यपि उहाँहरूले सोचेभन्दा धेरै फरक भएको छ। किन भन्दाखेरि तपाईँको अहिले यो क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो मतान्तरले चाहिँ अगाडि बढेको छ। यद्यपि स्वतन्त्र पार्टीका के अरे कार्यकर्ताहरू अथवा सभापतिहरूले पनि हामीले पनि यो सोचेका थिएनौँ कि यति ठुलो मतान्तरले हामी अगाडि आउँछौँ भन्ने हामीले कल्पना पनि गर्न सकेका थिएनौँ। तर मतदाताहरूले हामीलाई असाध्यै माया गरेर चाहिँ भोट गर्नुभयो भन्ने कुराहरू पनि गर्नुभएको छ भने मतदाताहरूले चाहिँ अब यसपटक हामी पुराना पार्टीबाट थाकिसकेका छौँ, कम्तीमा एकपटक नयाँलाई पनि अवसर दिउँ अथवा चाहिँ जो बालेन शाह प्रधानमन्त्री बन्ने, त्यसपछि रवि लामिछाने गृहमन्त्री बन्ने भन्ने जुन व्यापक बाहिर चर्चा थियो, त्यस हिसाबले पनि एकपटक स्वतन्त्र पार्टीलाई चाहिँ हामीले अवसर दिनुपर्छ भन्ने हिसाबले हामीले मतदान गरेका हौँ भन्ने कुराहरू पनि हामीले त्यो चाहिँ बुझेका छौँ।
हजुर ओमप्रकाशजी, जस्तो मतगणना होइन कतिको द्रुत रूपमा भइरहेको छ कि होइन केही ढिलो तरिकाले भइरहेको छ, कति कति समयमा यहाँहरूले चाहिँ यो मत परिणामको नतिजा थाहा पाउनु भएको छ?
हजुर, त्यो खास गरेर क्षेत्र नम्बर 1 मा अलिक ढिला भएको छ होइन। अब करिब एक एक घन्टाको अन्तरमा चाहिँ आइरहेको छ। हामीले चाहिँ अलिकति छिटो छिटो चाहिँ मत परिणाम चाहिँ पाएको भए आम जनताहरू पनि सूचना दिन सहज हुने भनेर त हामीले त माग गरिरहेका छौँ। तर मतगणना स्थलमा कर्मचारी पनि थोरै भएको हुनाले अलिकति त्यो उहाँहरूले कर्मचारी बढाउन सक्नु भएको छैन। त्यसले गर्दाखेरि मत परिणाम आउन चाहिँ ढिला भइरहेको छ। दाङका दुईटा निर्वाचन क्षेत्र पनि त्यही गतिमा चाहिँ गइरहेको छ। त्यसले गर्दाखेरि यो मतगणनाको समय लम्बिने र अथवा अन्तिम नतिजा चाहिँ आउन टाइम लाग्ने जस्तो हामीले महसुस गरेका छौँ।
हजुर, अब कतिपय स्थानमा होइन हिजो निर्वाचनको समयमा सञ्चारकर्मीहरूलाई यो होइन फोटो भिडियोहरू खिच्न चाहिँ अवरोध गरिएका कुराहरू थिए भने आज यहाँहरूले यो नतिजा सङ्कलनका क्रममा त्यस्तो कुनै गतिविधिहरू पत्रकारहरूमाथि भएका छन् कि के छ, त्यसबारे पनि जानकारी दिनुहोस् न।
हजुर छायाजी, विशेष गरेर निर्वाचन क्षेत्र नम्बर 1 मा जहाँ जुन मतगणना स्थलमा छु त्यहाँ चाहिँ सञ्चारकर्मीहरूलाई सहज तरिकाले गेटबाट चाहिँ प्रवेश दिएको छ। के अरे आफ्नो मिडियाको परिचय पत्र गेटमा देखाएपछि सुरक्षाकर्मीहरूले सहज तरिकाले भित्र आउन दिनुभएको छ भने जहाँ मतगणना भइरहेको छ मतगणना स्थलमा पनि भित्र पनि गनिरहेका ठाउँ पनि परिचय कार्ड देखाएर चाहिँ निर्बाध रूपमा चाहिँ उहाँहरूले रिपोर्टिङ गर्ने वातावरण मिलाइदिनु भएको छ। यद्यपि के अरे थोरै मात्रामा केही सञ्चारकर्मीहरूलाई जस्तो टेलिभिजनमा काम गर्ने साथीहरूलाई चाहिँ क्यामेरा चाहिँ दिनुभएको छ भने अब सामान्य पत्र पत्रिकामा काम गर्ने अथवा अनलाइनहरूमा काम गर्नेलाई भने क्यामेरा चाहिँ त्यहाँ लग्न दिएको छैन। त्यस्तो व्यवस्था चाहिँ मिलाइएको छ। अन्य दुईवटा निर्वाचन क्षेत्रमा पनि सञ्चारकर्मीहरू त्यस्तो अप्ठ्यारो चाहिँ छैन, सहज तरिकाले रिपोर्टिङ गरिराख्नु भएको छ।
हजुर, जे सञ्चार माध्यम अनुसार उहाँहरूले त्यो अवस्था चाहिँ दिइरहनु भएको छ, मौका दिनुभएको छ होइन?
हजुर छायाजी,
हजुर ओमप्रकाशजी, यहाँले पछिल्लो अवस्थाबारे जानकारी दिनुभयो दाङको बारेमा, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी ओमप्रकाश गुप्ता। उहाँसँग हामीले दाङको पछिल्लो मत परिणामको अवस्था कस्तो छ यसबारे जानकारी लिएका थियौँ। विशेष गरी तीनवटा निर्वाचन क्षेत्र रहेको दाङको पछिल्लो अवस्थाबारे उहाँले जानकारी गराउनु भएको थियो। हामीले अझै पनि विशेष गरी हाम्रो लुम्बिनी प्रदेशभित्रका जिल्लाहरूका मत परिणामको अवस्था कस्तो छ हाम्रा संवाददाताहरू मार्फत हामीले जानकारी लिनेछौँ। अझै पनि हामीले हाम्रा संवाददाताहरूलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। हाम्रा प्राविधिक साथीहरूले त्यो प्रयास गरिरहनु भएको छ। यति बेला हामी काठमाडौँतर्फ लाग्न चाहन्छौँ। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार कमल थापाले चुनावी नतिजा आइ नसक्दै आफ्नो हार स्वीकार गर्नुभएको छ। मतगणना जारी रहे पनि मतान्तर धेरै भएकाले उहाँले हार स्वीकार गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो हार स्वीकार गर्दै थापाले विजय उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सस्मित पोखरेललाई बधाई ज्ञापन समेत गर्नुभएको छ। उहाँले देशव्यापी रूपमा अभूतपूर्व जित हासिल गरेकोमा रासोपालाई बधाई तथा शुभकामना समेत दिनुभएको छ। थापाले आफ्नो हलो चुनाव चिन्हमा मतदान गर्ने सम्पूर्ण आम मतदाताहरूलाई कृतज्ञताका साथ कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले पराजयका बावजुद पनि सशक्त चुनावी अभियान सञ्चालन गरेकोमा राप्रपाका सबै साथीहरूलाई धन्यवाद दिनुभएको थियो। चुनाव परिणामबाट कति पनि विचलित नभई आत्मसमीक्षा गरेर पार्टी अघि बढाउनु पर्नेमा थापाले जोड दिनुभएको छ। यो समाचार तयार गर्दासम्म रासोपाका पोखरेलले 19,227 मत ल्याउँदा 1,193 मत मात्रै उहाँले पाउनु भएको छ। यो सँगै उहाँको यो स्थान चौथो स्थान हो। निर्वाचन विशेषमा छौँ। बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुति हो। यो विशेष प्रस्तुतिमा हिजो सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मत परिणाम के कस्तो रहेको छ, देशभरको ताजा मत परिणामको अवस्था यहाँलाई हामीले दिइरहेका छौँ। अहिले यो मत परिणामले निकै नसोचेको नतिजा देखाइरहेको छ। आम सर्वसाधारणहरू रासोपातिर आकर्षित भइरहँदा हामी सबैले यो खालको नतिजा आउँछ भन्ने हामीले कल्पना गरेका थिएनौँ। हुन रासोपाकै विजय हुन्छ, तर यो यति धेरै मतान्तरले रासोपा अगाडि हुन्छ भन्ने कसैले पनि आकलन गरेको थिएन। आम जनताहरूले विगत धेरै वर्षदेखि पुराना राजनीतिक दलहरूलाई विश्वास गरेर मत दिइरहनु भएको थियो। हुन त पुराना विभिन्न पार्टीहरूले आफूहरू सत्तामा रहँदा, आफूहरू नेतृत्वमा रहँदा विभिन्न कामहरू पनि गरिरहेका छन्, विकास नभएको पनि होइन, तर आम सर्वसाधारणलाई अझै त्यो विकासले पुगेको छैन। नेपाल अझै पनि एउटा विकसित मुलुक होस्, हामीले चाहे जस्तो होस् भन्ने चाहिँ आम सर्वसाधारणले सोच बनाइरहनु भएको छ। र यसै सन्दर्भमा अब नेपालमा केही हुन्छ, नेपालमा केही परिवर्तन गरौँ भन्ने सोचले आम सर्वसाधारणले, नेपाल अधिराज्यभरका आम सर्वसाधारणले रासोपामाथि विश्वास गरेर उहाँहरूलाई मत दिनुभएको छ। र यो यति धेरै मतान्तरले उहाँहरू अगाडि हुनुहुन्छ। यो जुन किसिमको एक किसिमको हामीले विजय पनि मान्नुपर्छ। अब यति धेरै मतान्तर भएको छ, अब यो मत घट्ला भन्ने त हामीले आकलन गर्न सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी विजय उन्मुख तरिकाले अगाडि बढिरहेको छ। यो भइरहँदा सामाजिक सञ्जालहरूमा पनि हामीले देखिरहेका छौँ, यो उत्साहमा नमातिनु भन्ने खालका पनि अभिव्यक्तिहरू छन् भने उहाँहरूले जुन किसिमको आम सर्वसाधारणको मतदाताहरूको जुन विश्वासका साथ मत पाउनु भएको छ र उहाँहरूले यो विश्वासलाई तोड्नु हुँदैन भनेर हामीले अपेक्षा पनि गर्न सक्छौँ। र नेपाल हामीले सोचे जस्तै, जसरी नेपाल प्राकृतिक रूपमा शान्त शान्त सुन्दर छ, त्यही अनुसार आगामी दिनमा पनि यो नेपाल भइरहोस्, यो हामी आम सर्वसाधारणको चाहना हो। यति बेला नवलपरासीबाट हाम्रा अर्का संवाददाता रामकुमार श्रेष्ठ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग नवलपरासीको पछिल्लो मतगणनाको अवस्था के कस्तो रहेको छ यसबारे जानकारी लिँदैछौँ। रामकुमारजी,
हजुर,
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो नवलपरासीको पछिल्लो मतगणनाको अवस्था कस्तो छ? यहाँ विशेष गरी अहिले कति क्षेत्र नम्बरमा हुनुहुन्छ नवलपरासीको?
यो नवलपुर क्षेत्र नम्बर 1 र पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 र 2 को दुईटैको मतगणना यो नवलपुरको काउसुकीमा रहेको कुमारवर्ती बहुमुखी क्याम्पसमा भइरहेको छ।
हजुर,
यहाँभित्र रहेको दुईवटा कोठा, चारवटा कोठा, क्षेत्र नम्बर 1 को दुईवटा कोठा र क्षेत्र नम्बर 2 को दुईवटा कोठा गरेर चारवटा कोठामा मतगणना चलिरहेको छ। र खास गरेर यसअघि नवलपुर क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले जित हात पारेको क्षेत्र, जहाँ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला 4 पटक निर्वाचित भएको क्षेत्र हो।
पछिल्लो अवस्था के छ?
यो क्षेत्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका राजन गौतमले काङ्ग्रेस एमाले भन्दा धेरै ठुलो मत अन्तरले अग्रता लिइरहनु भएको छ। उहाँले 8309 मत प्राप्त गर्नुभएको छ रासोपाका राजन गौतमले भने। त्यस्तै गरी नेपाली काङ्ग्रेसका बालकृष्ण घिमिरेले 2441 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी तेस्रो स्थानमा रहेको नेकपा एमालेका भागीरथ शाहमा 39 मत प्राप्त गर्नुभएको छ। यो केही बेर अगाडिको अपडेट हो। त्यसै गरी नवलपुर क्षेत्र नम्बर 1, 2 जहाँ नेपाली काङ्ग्रेसले जितेको क्षेत्र हो भने त्योभन्दा अगाडि नेकपा एमाले जितेको, अहिले रासोपाले अग्रता लिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष खनालले 4063 मत प्राप्त गर्दा नेकपा एमालेका तिलबहादुर महत छेत्री तिलक महतले 2777 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै गरी नेपाली काङ्ग्रेसका ओमबहादुर घरती जो तेस्रो स्थानमा हुनुहुन्छ उहाँले 2531 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि अहिलेसम्म नवलपुर क्षेत्र नम्बर 1 को गैडाकोटतिरबाट सहरी क्षेत्रबाट मतगणना भइरहेको छ। त्यहाँ रासोपाको ठुलो अग्रता रहेको छ। त्यसपछि देवचुली नगरपालिका, काउसुदी नगरपालिकाको आधा भाग र माथि बुलिङटार गाउँपालिकाको मतगणना बाँकी छ। सरसर्ती हेर्दा थुप्रै मतगणनाको केही हिस्सा 20% पनि मतगणना सकिएको छैन। तथापि अहिले जुन देशभरि रासोपाको एउटा लहर आएको छ त्यसको प्रभाव पूर्वी नवलपरासीमा पनि परेको देख्न सकिन्छ।
हजुर, अब त्यहाँ होइन यो मतगणनाको अवस्था कतिको द्रुत गतिमा छ? अन्य ठाउँमा करिब एक एक घन्टाको अन्तरमा चाहिँ मत परिणाम सार्वजनिक भइरहेको छ, त्यहाँको अवस्था कस्तो छ?
मत परिणाम त यहाँ पनि छिटो छिटै आइरहेको छ। तथापि के देख्न सकिन्छ भने दुईवटा कोठा, एउटा निर्वाचन क्षेत्रलाई दुईवटा कोठामा मतगणना गरिएको छ। त्यहाँ कम्तीमा दुईवटा, तिनवटा, चारवटा, एउटा कोठामा तिन चारवटा टोली बनाएर गर्न सकिने अवस्था हो। तथापि अहिलेसम्म आज अलि अबेर सुरु भएको हो या मतगणना। राति 1, 1:30 बजीसम्म मतपेटिका मुज्ने काम सकिएको थियो। त्यसपछि बिहान 8 बजे सर्वदलीय बैठक बसेर करिब 11:30, 12 बजीतिर मतगणना सुरु भएको थियो। यसरी हेर्दा मतगणना थोरै ठाउँमा गणना भएको, स्पिड अनुसार गणना भएको चाहिँ छिटो देखिन्छ, तर मत गणना गर्ने गणकहरू लगायत त्यो टोलीहरू थपेर अझै गणना गर्ने हो भने यसलाई अझै द्रुत गतिमा लान सक्ने देखिन्छ। केही बेर अगाडि हामीले कुराकानी गरेका थियौँ। अहिले तत्काललाई एउटा कोठामा एक घन्टा गरेर दुई दुईवटा, एउटा निर्वाचन क्षेत्रको दुई दुईवटा समूहले गणना गरेको भए पनि यसलाई सम्भवतः आज रातिबाट थप बढाएर लान सक्ने अवस्था रहन्छ। अब त्यसो गऱ्यो भने अलिक छिटो मत परिणाम आउन सक्ला, नत्र यही ढङ्गले अगाडि गयो भने पर्सिसम्म अन्तिम मत परिणामको लागि पर्सि बेलुकासम्म कुर्नुपर्ने अवस्था आउन सक्छ।
हजुर, जे होस् यो मतगणनाको क्रममा होइन कर्मचारीको चाहिँ कमी छ, पर्याप्त मात्रामा कर्मचारीहरू नहुँदा यो मतगणना चाहिँ ढिलो ढिलो रूपमा चाहिँ भइरहेको छ।
हजुर, अब यो कर्मचारी थोरै भन्दा पनि अब जिल्लाभरि खटेका, निर्वाचनको लागि खटेका कर्मचारीहरूमध्ये जसलाई पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले चाह्यो भने बोलाएर गणनाको लागि बोलाउन सक्ने अवस्था छ। तथापि सायद राजनीतिक दलहरूबिच पनि थप समूह बनाएर गर्ने कुरामा सहमति गर्नुपर्ने, बिहान एकचोटि सर्वदलीय बैठक बसेपछि फेरि अर्को बैठक नबसेको कारणले पनि हुनसक्छ। सायद त्यो राजनीतिक दलहरूले पनि त्यो चाहना नराखेकोले पनि त्यस्तो भएको हुनसक्छ। बिस्तारै गर्दै जाने भन्ने चाहना पनि होला। तर सम्भवतः आज अलि ढिलो ढिलो मत परिणामहरू बाहिर त्यो जुन ढङ्गले स्पिडमा गर्नुपर्ने त्यो अलिक कम ढिलो ढिलो बढेको कारणले अब बढाउने अवस्था पनि हुनसक्छ। पहिला पहिला जस्तो योभन्दा अगाडि 3 वर्ष अगाडिको निर्वाचनमा एउटै निर्वाचन क्षेत्रको 3 ठाउँमा 4 ठाउँमा पनि मतगणना भएको अवस्थाले हेर्दाखेरि फेरि त्यो थप्दै लान सक्ने सम्भावना पनि रहेको देखिन्छ।
हजुर, अब होइन यो मतगणना भइरहँदा होइन अब सञ्चारकर्मीहरूलाई चाहिँ कसरी कुन तरिकाले यो नतिजा उहाँहरूले दिइरहनु भएको छ, कतिको सहज छ?
हजुर, यस्तो छ। अब ठ्याक्क मतगणना स्थलमा सुरुमा मतगणना सुरु भएपछि हामीलाई मतगणना स्थलमा जानु दिइएको थियो। हामी गयौँ, त्यहाँको केही भिडियोहरू खिच्यौँ, केही बेर स्थानीय सञ्चार माध्यमहरूले केही बेर प्रत्यक्ष प्रसारण लाइभ भिडियो खिचेर प्रसारण गर्ने कामहरू पनि भए। मतगणना सुरु भएको आधा घन्टा 1 घन्टासम्म पनि त्यहाँ बसेर खिच्ने काम भयो। त्यसपछि त्यहाँ धेरै पत्रकार बस्ने, त्यही मतगणना भइरहेको ठाउँमा बस्ने अवस्था छैन, तर त्यसको तल एउटा सञ्चार डेस्क भनेर एउटा राखिएको छ, एउटा कोठा सञ्चार डेस्कको रूपमा राखिएको छ। र त्यो एउटा जस्तो एउटा बुथ गनेर सकेपछि अथवा एउटा सानो वडा छ भने एउटा वडा गनेर सकेपछि मत परिणाम सार्वजनिक भइरहेको छ। आधा घन्टा, एक घन्टा, 2 घन्टाको बिचमा नयाँ नयाँ अपडेट आइरहेको छ। त्यसले गर्दाखेरि समाचार सङ्कलनलाई त्यस्तो अप्ठ्यारो भएको त देखिँदैन, तर जुन ढङ्गले मतगणनाको गति अगाडि बढ्नुपर्ने हो त्यो भने भएको देखिँदैन।
हजुर रामकुमारजी, यहाँसँग हामी फेरि पनि सम्पर्कमा रहनेछौँ। अहिलेको लागि भने यो जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नवलपरासीबाट हाम्रा संवाददाता रामकुमार श्रेष्ठ। नवलपरासीको पछिल्लो अवस्थाबारे उहाँले जानकारी गराउनु भएको छ। यति बेला फेरि पनि हामीले यहाँलाई जानकारी जोड्दैछौँ। अधिराज्यभर यो मतगणना चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 108 स्थानमा चाहिँ अग्रता लिएको छ। 3वटा क्षेत्रमा चाहिँ रासोपाले विजय प्राप्त गरेको छ भने अन्य स्थानमा चाहिँ एकदमै फराकिलो मतान्तरले अगाडि रहेको छ। कङ्ग्रेस अहिलेसम्म 12वटा ठाउँबाट अग्रता लिएको छ भने 2वटा स्थानबाट विजय प्राप्त गरेको छ। नेकपा एमाले 11वटा स्थानबाट अग्रता लिएको छ र अहिलेसम्म विजय प्राप्त गरेको छैन। मतगणनाको क्रम जारी छ। त्यसैगरी नेकपाले 7 स्थानमा अग्रता लिएको छ भने 1 स्थानबाट चाहिँ विजय प्राप्त गरेको छ। निर्वाचन विशेषमा हामी छौँ। निर्वाचन विशेषमा रहेर यो निर्वाचनको हिजो यो फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामको पछिल्लो अवस्थाबारे यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा कपिलवस्तुबाट सनी उल्लाह धोबी हाम्रा संवाददाता सम्पर्कमा हुनुहुन्छ। कपिलवस्तुको पछिल्लो अवस्था के छ यसबारे हामी उहाँसँग कुराकानी गर्दैछौँ। सनी उल्लाहजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर
खास गरी कपिलवस्तु क्षेत्रको अहिले पछिल्लो मत परिणाम हेर्दाखेरि कपिलवस्तु क्षेत्र नम्बर 3वटा क्षेत्रमा विभाजन भएको जिल्ला हो, जसमध्ये चाहिँ यहाँ हिजो उत्साहपूर्वक निर्वाचनको मत खसेको थियो भने अहिले कपिलवस्तु क्षेत्र नम्बर 1 को खास गरी कपिलवस्तुमा यहाँका राजनीतिक दलहरूले कस्तो किसिमको एउटा सहमति गर्नुभएको छ भने वडा वाइज मतगणना गर्ने गरी सहमति भएपछि एउटा नागरिकहरूमा पनि उत्साह थपिएको छ र यो वडा वाइज मतगणना हुँदाखेरि खास गरी कुन राजनीतिक दलको कति मत आएको छ छुट्याउन पनि सकिन्छ। र खास गरी कपिलवस्तु क्षेत्र नम्बर 1 को अवस्था हेर्दाखेरि अहिले शुद्धोधन गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 को मत गणना भएको छ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका मोहनलाल आचार्य 3453 मत ल्याउनु भएको छ। यसै गरी नेपाली कङ्ग्रेसका अतहर कमल मुसलमानले 2021 मत ल्याउनु भएको छ भने स्वतन्त्र उम्मेद्वार आशिष शर्माले 1639 मत ल्याउनु भएको छ। यसै गरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार कृष्ण बहादुर कुँवर 470 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका विश्राम प्रसाद थारू 512 मत ल्याउनु भएको छ। यसै गरी जसपाका बब्बु सिंह यादव 405 मत ल्याउनु भएको छ। यो खास गरी कपिलवस्तु क्षेत्र नम्बर 1 को मत परिणाम यहाँलाई जानकारी दिएँ। यसै गरी कपिलवस्तु क्षेत्र नम्बर 2 को अवस्था हेर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार ब्रिजेश कुमार गुप्ता 5376 मत ल्याउनु भएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम सिंह थापा 3238 मत ल्याउनु भएको छ। यसै गरी नेपाली कङ्ग्रेसका उम्मेद्वार सुरेन्द्रराज आचार्य 2587 मत ल्याउनु भएको छ भने नेकपा एमालेका उम्मेद्वार दीर्घनारायण पाण्डे पप्पुले 6674 मत ल्याउनु भएको छ। यो खास गरी कपिलवस्तु क्षेत्र नम्बर 2 को मत परिणाम मैले यहाँलाई जानकारी दिएँ। त्यसै गरी कपिलवस्तु क्षेत्र नम्बर 3 को अवस्था हेर्ने हो भने कपिलवस्तु क्षेत्र नम्बर 3 मा पनि राजनीतिक दलहरूले वडावाइज मतगणनाका लागि सहमति गरेका थिए र कपिलवस्तु क्षेत्र नम्बर 1, 2, 3 अन्तर्गतमा 3 नम्बरको मत परिणाम आज मतगणना कार्य रातिदेखि नै सुरु भएको नाताले यहाँ अन्य वडाभन्दा अन्य क्षेत्रभन्दा अलि अगाडि रहेको छ र महाराजगञ्ज नगरपालिकाको 3वटा वडा र विजयनगर गाउँपालिकाको 7वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा चाहिँ नेपाली कङ्ग्रेसका अभिषेक प्रताप शाह 7854 मत ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश रजौरियाले 5764 मत ल्याउनु भएको छ। यसै गरी नेकपा एमालेका वीरेन्द्र प्रसाद कनोडियाले 4936 मत ल्याउनु भएको छ भने नागरिक उन्मुक्ति पार्टीका ईश्वरदयाल मिश्राले 1639 मत ल्याउनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार एहसान अहमद खानले 1228 मत ल्याउनु भएको छ। र समग्रमा हेर्दाखेरि क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाह 2390 मतले अग्रता कायम गर्नुभएको छ। र योभन्दा पहिला हामी केही समय अगाडि कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी सहितको एउटा अनुगमन टोली निर्माण गरिएको छ र उक्त अनुगमन टोलीसँग हामीले सम्पर्क गर्दाखेरि सकभर आज रातभरि नै मतगणना जारी राख्ने र भोलि दिउँसोसम्ममा सम्पूर्ण मत परिणाम सार्वजनिक गर्ने गरी क्रियाकलाप अगाडि बढाएको यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर सनिउल्लाजी, अब हैन देशभर राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न स्थानमा चाहिँ अग्रता लिइरहेको छ। यो यसै सन्दर्भमा कङ्ग्रेस यो कपिलवस्तुमा चाहिँ त्यस्तो छैन हैन। यो भइरहँदाखेरि विभिन्न राजनैतिक दलको प्रतिक्रियाहरू चाहिँ यहाँले के पाउनु भएको छ त?
पक्कै पनि यो अरू नेपालभरिकै जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीतिक एउटा तरङ्ग उत्पन्न भएको छ र कपिलवस्तु पनि उक्त तरङ्गमा अछुतो रहेको छैन, किनकि कपिलवस्तु क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार मोहनलाल आचार्य नै अग्रता स्थानमा हुनुहुन्छ। उहाँ अन्य उम्मेद्वारभन्दा 1400 मतले अगाडि देखिनु भएको छ। यसले गर्दा यो राजनीतिक वितृष्णा भएका कारणले गर्दाखेरि पुराना दलप्रति नागरिकहरूको विश्वास गुमेको हो कि भन्ने र राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू सुध्रिनुपर्ने अवस्था भएको नाता पनि एउटा आम मतदाताहरू पनि यसरी परिवर्तन भएको हामीले पाएका छौँ। र कपिलवस्तु क्षेत्र नम्बर 1 को अवस्था हेर्दाखेरि त्यहाँ नेकपा एमालेका उम्मेद्वार बलराम अधिकारी 2079 को निर्वाचनमा निर्वाचित हुनुभएको थियो भने उहाँको उम्मेद्वार अहिले निकै पछाडि लगभग 5औं नम्बरमा हुनुहुन्छ नेकपा एमालेबाट। त्यसै गरी कपिलवस्तु क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसका उम्मेद्वार सुर्णराज आचार्य निर्वाचित हुनुभएको थियो 79मा भने उहाँको पनि अहिले तेस्रो स्थानमा हुनुहुन्छ। यसै गरी क्षेत्र नम्बर 3 को अवस्था हेर्दाखेरि नेकपा एमालेका उम्मेद्वार मङ्गल प्रसाद गुप्ता 79मा निर्वाचित हुनुभएको थियो भने अहिले कङ्ग्रेस र रासोपाले उहाँलाई पछ्याइरहेको अवस्था छ भने एमालेको अवस्था एकदमै तल खस्किएको छ।
हजुर, अब कपिलवस्तुका मतदाताहरूको चाहिँ प्रतिक्रिया यहाँले लिनुभएको छ होला हैन, के भन्नुभएको छ स्थानीयहरूले, मतदाताहरूले?
पक्कै पनि यहाँका मतदाताहरू जुन हिसाबमा कपिलवस्तुमा समग्रमा 63.63 मत खसेको थियो कपिलवस्तुको समग्र अवस्था हेर्दाखेरि र आम मतदाताहरूमा पनि जुन एउटा उत्साह उमङ्ग थपिएको थियो र कसरी हामीले चाँडै मतदान गर्न पाऊँ र रिजल्ट आओस् भन्ने हिसाबको जुन एउटा कौतूहलता थियो, त्यो कौतूहलता अब सम्भवतः भोलि पर्सि नै मेटिने नै छ। र राजनीतिक दलहरू जुन हिसाबको आफ्नो एजेन्डा, चुनावी एजेन्डाहरू, विकासका योजनाहरूसहित मैदानमा उत्रिनुभयो, सोही अनुसार यहाँका मतदाताहरू पनि आफ्नो मतदान गरेको पनि प्रतिक्रिया दिनुभएको छ। र समग्रमा देशमा एउटा आमूल परिवर्तनका लागि, स्थायी सरकारका लागि, स्थिर सरकारका लागि नै हामी अगाडि बढ्न चाहन्छौँ, हाम्रो त्यस्तै उम्मेद्वार जिताउँछौँ भन्ने हिसाबको आम मतदाताहरूको भनाइरहेको छ।
हजुर, अब हैन कतिपय जिल्लामा कतिपय स्थानमा मतगणना भइरहँदा त्यो नतिजा जुन रासोपाको नतिजा आउँदाखेरि मतदाताहरूमा छुट्टै किसिमको उत्साह हुन्छ। अन्य राजनैतिक दलका नतिजा आउँदा उहाँहरू शून्यतामा हुनुहुन्छ भने रासोपाको नतिजा आउँदा उहाँहरूमा एकदमै उत्साह देखिन्छ। यो कपिलवस्तुमा चाहिँ कस्तो छ?
पक्कै पनि कपिलवस्तु क्षेत्र नम्बर 1 को जहाँ मतगणना भइरहेको छ बालगङ्गा स्थित, त्यहाँ खेल मैदानमा राजनीतिक दलका कार्यकर्ताहरूले टेन्ट लगाउनु भएको छ भने स्वयंसेवक रूपमा त्यहाँका सङ्घ संस्थाहरूले खाने पानीको निःशुल्क व्यवस्थापन गर्नुभएको छ। सबै राजनीतिक दलहरूले सोही अनुसारकै टेन्ट व्यवस्थापन गरेर कार्यकर्तालाई बस्ने व्यवस्थापन गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 को अवस्था हेर्दाखेरि त्यहाँ पनि तौलिहामा मतगणना भइरहेको छ। तौलिहामा पनि राजनीतिक दलका कार्यकर्ताहरू र मत परिणाम सुनाउँदाखेरि 1, 2, 3 नम्बर क्षेत्रका जुन अनुसारको मतको जुन अङ्क हुन्छ त्यो एनाउन्स गर्दाखेरि कार्यकर्तामा एउटा छुट्टै किसिमको माहौल तात्ने, हुटिङ गर्ने युवाहरूको एउटा छुट्टै जोस जागर यो कपिलवस्तुमा पनि रहेको छ।
हजुर सनिउल्लाहजी, यहाँसँग फेरि हामी सम्पर्कमा रहनेछौँ र कपिलवस्तुको ताजा अवस्थाबारे जानकारी लिनेछौँ। यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कपिलवस्तुबाट सनिउल्लाह धोबी। कपिलवस्तुको पछिल्लो मत परिणामको अवस्था के छ हामीले यसबारेमा जानकारी लिएका थियौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन हिजो सकिएको छ। निर्वाचन विशेष गरी एक दुई स्थानमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा चाहिँ यो मतदान प्रक्रिया चाहिँ सकिएको छ। आम सर्वसाधारणहरू जे होस् पहिलेको तुलनामा भन्दा केही उत्साह कम भए पनि, मतदाताहरू कम भए पनि जे होस् मतदान प्रक्रियामा सहभागी हुनुभयो। कतिपय स्थानमा एक दुई स्थानमा मतदाताहरू उपस्थित हुनु भएन, मतदान स्थल खाली रहे, तर पनि समग्रमा मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ र सम्पन्न भएसँगै मतगणना कार्य पनि जारी रहेको छ। कतिपय स्थानमा रातिबाटै मतगणना सुरु भए सर्वदलीय बैठकहरू बसेर भने कतिपय स्थानमा बिहानबाट सुरु भएका छन्। कतिपय स्थानमा मतगणनाको नतिजा पनि आइसकेको छ भने कतिपय स्थानमा यो मतगणनाको क्रम जारी रहेको छ। त्यसै क्रममा यति बेला हामी यहाँलाई अर्को जानकारी गराउँदैछौँ। हामी फेरि पनि हाम्रा संवाददातालाई सम्पर्कमा ल्याउनेछौँ। यो मतपरिणामको पछिल्लो अवस्था कस्तो छ यो बारेमा हामी संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन विशेषमा छौँ हामी। यति बेला हाम्रो फोन सम्पर्कमा पाल्पाबाट हाम्रा सहकर्मी माधव अर्याल हुनुहुन्छ। यति बेला पाल्पातिरको पछिल्लो मतपरिणामको अवस्था कस्तो छ यसबारे जानकारी लिँदैछौँ। माधवजी,
हजुर,
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
हजुर, यो पाल्पाको पछिल्लो मतपरिणामको अवस्था कस्तो छ? अहिले यहाँ विशेष गरी कुन क्षेत्रमा हुनुहुन्छ, त्यहाँको ताजा अवस्था जानकारी गराइदिनुहोस् न।
म यति बेला यो पाल्पाको क्षेत्र नम्बर 2 अन्तर्गत मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतगणना गरिरहेको स्थल तानसेनको बाल मन्दिर क्षेत्रमा छु र बाल मन्दिर क्षेत्रमा अहिले यो बाल मन्दिरमा जुन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्मको मतगणना भइरहेको छ र तिनौ गाउँपालिकाको वडा नम्बर 1 को पनि सर्टिङ भइरहेको छ। त्यसले गर्दा रैनादेवी छहराको वडा नम्बर 1 देखि अहिलेसम्म 7 नम्बर वडासम्मको 8 नम्बर मध्ये 8 नम्बर र 3 नम्बर बाहेक सबै 6वटा वडाको मत परिणाम आइसकेको छ र अहिले पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी चिन्हका उम्मेद्वार डाक्टर माधव बहादुर थापा 2832का साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार हिमाल दत्त श्रेष्ठले 2054 मतसहित पछ्याइरहनु भएको छ भने नेकपा एमालेका उम्मेद्वार सूर्य चिन्हका उम्मेद्वार ठाकुर प्रसाद गैरीले 1371 मत ल्याउनु भएको छ भने तारा चिन्हका सोमप्रसाद पाण्डेले 1060 मत ल्याउनु भएको अवस्था छ अहिले यति बेला हेऱ्यो भने। र अहिले रैनादेवी छहरा अन्तर्गतको 3 नम्बर भुवन पोखरी र 8 नम्बरको सत्यवतीको मतगणना भइरहेको छ। र पाल्पा क्षेत्र नम्बर 1कै कुरा गर्ने हो भने अहिले क्षेत्र नम्बर 1मा तिनौ गाउँपालिका वडा नम्बर 5, तानसेन नगरपालिका 8 र माथागढी गाउँपालिकाको 2 देखि 8 नम्बर वडासम्म सकिएको छ। र अहिले क्षेत्र नम्बर 1मा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार विमल पन्त अग्रस्थानमा हुनुहुन्छ। उहाँले 3812 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रुख चिन्हका उम्मेद्वार सन्दीप राणा जो नेपाली काङ्ग्रेसबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले 3335 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको अवस्था छ भने सूर्य चिन्ह जो नारायण प्रसाद आचार्य जो अघिल्लो 2079 निर्वाचनमा यो क्षेत्रमै जित हासिल गर्नुभएको थियो, उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। उहाँ 2691 मतमा हुनुहुन्छ भने तारा चिन्हका उम्मेद्वार हुमबहादुर सुनारीले 275 मत ल्याउनु भएको छ भने अन्य उम्मेद्वारहरूले 100 मत पनि कटाएको अवस्था छैन। र अब अहिले जुन तिनौ गाउँपालिकाको 5, तानसेनको 8, माथागढीको 2 देखि 8 गनिसकेको अवस्था र अहिले निस्तीको 1 र 2 को मत गणना चाहिँ भइरहेको अवस्था छ। निस्ती 1 र 2 भनेको बाँका मलाङ र सहलकोट पर्छ र जुन एउटा भौगोलिक विकटताको कारणले गर्दाखेरिमा पनि पाल्पाका मतदान चाहिँ केही 2 नम्बर क्षेत्रको मतदान मतगणनामा चाहिँ ढिलाइ भएको थियो र तर 1 नम्बर क्षेत्रमा भने राति 4 बजी, बिहान 4 बजीदेखि नै सुरु भएको थियो, राति नै सर्वदलीय बैठक बसेको थियो। तर जुन यो मतगणना स्थलहरूमा चाहिँ सूचना लिन अलिकति केही समस्या चाहिँ भएको अवस्था थियो पाल्पामा, तर अहिले चाहिँ त्यसलाई अलिकति केही सहज गरिएको अवस्था छ।
हजुर, अब हैन यो यहाँले पाल्पाको मत परिणामको पछिल्लो अवस्थाबारे जानकारी गराइरहनु भएको छ हैन। अब हामीले देशभरको मत परिणामको अवस्था हामीले जानिरहेका छौँ, थाहा पाइरहेका छौँ। यो हुँदाखेरि त्यहाँका पाल्पाका मतदाताहरूको चाहिँ कस्तो उत्साह छ, कस्तो किसिमको छ हैन, उहाँहरूको प्रतिक्रिया के छ?
अब यो बोल्न हुने या नहुने भन्ने जस्तै पाल्पामा जुन विगतको आकलन, विगतका निर्वाचनलाई हेऱ्यो भने विगतका निर्वाचन पाल्पामा एमालेकै वर्चस्व थियो। एक क्षेत्र नम्बर 1 भन्ने हो भने त 51 सालदेखि अहिलेसम्म कुनै पनि निर्वाचन अन्य पार्टीले जितेको छैन, नेकपा एमालेकै वर्चस्व हो। र 2 नम्बर क्षेत्रमा 48 र 70 बाहेक अन्य क्षेत्र अन्य निर्वाचन चाहिँ एमाले जितेको छैन। त्यसले गर्दाखेरिमा विगतको अनुमान आकलनहरू केही पनि मिलेको छैन र मत आएको देख्दाखेरिमा चाहिँ चुपचाप घन्टीमा छाप लगाएको अवस्था चाहिँ देख्न सकिन्छ। आफ्नो पार्टी पनि छोडेको अवस्था छैन, तर घन्टीमा छाप चाहिँ लगाउन पनि छोडेको अवस्था छैन। त्यस्तो अवस्था चाहिँ हामीले पाल्पामा चाहिँ देख्न सक्छौँ। किनभने जस्तो गुल्मीमा पनि अवस्था त्यस्तै देखिएको छ र पाल्पामा पनि त्यही पहाडी जिल्ला भइकन पनि त्यो खालको चाहिँ अवस्था देखिएको छ।
हजुर, अब यो पाल्पाको मत परिणाम कति बेलासम्म, कहिलेसम्म चाहिँ सकिएला, यो केही अनुमान लगाउनु भएको छ, केही जानकारी पाउनु भएको छ?
अहिलेको जुन मतगणनाको अवस्था हो, यो मतगणनाको अवस्था हेर्ने हो भने त पाल्पाको क्षेत्र नम्बर 1मा भोलि बेलुकासम्म र क्षेत्र नम्बर 2मा चाहिँ पर्सि मात्रै निर्वाचन मत परिणाम आउने अवस्था चाहिँ देख्न सकिन्छ।
हजुर, अब त्यहाँका राजनीतिक दलहरूको प्रतिक्रिया के छ, यहाँले केही जानकारी लिनु भएको छ?
मैले राजनीतिक दलका प्रतिनिधि त्यसै उम्मेदवारहरूसँग पनि केही समय अगाडि यहीँ भेटघाट गरेको थिएँ। यहीँ कम्पाउन्डमै, यो जुन बाल मन्दिरको प्राङ्गणमै भेटघाट गरिएको थियो। तर उहाँहरूको प्रतिक्रिया भनेको अब जनताले सबैले जाँदाखेरिमा हस् हजुर भन्ने, हुन्छ हजुर भन्ने, जुन जसले मत माग्न जाँदाखेरिमा पनि कसैले पनि नाइ नभन्ने, तर भित्र मतदान गर्ने समयमा चाहिँ उहाँहरूले चाहिँ नयाँलाई रोजेको अथवा नयाँ जुन परिवर्तनको लहरलाई खोजेको अथवा परिवर्तन चाहिँ चाहेको अवस्था चाहिँ देख्न सकिन्छ। र जुन हिजोदेखि एउटा आफ्नो वर्चस्व जमाएका राजनीतिक दल हो, उहाँहरूको चाहिँ अवस्था कमजोर हुँदै गएको र जनताले चाहिँ अलिकति जनता सचेत भएको, हिजो एउटा आफ्ना सङ्गठन, आफ्ना हाम्रा मान्छे हुन्, मेरा मान्छे हुन् भन्ने अवस्था चाहिँ अहिले चाहिँ देखिएको अवस्था छैन। यो अवस्था चाहिँ हामीले नदेखिएको छ, त्यसले पनि समस्या देखिन्छ।
हजुर, अब मतगणना स्थलको सुरक्षा व्यवस्था पाल्पामा कस्तो छ?
मतगणनाको सुरक्षा व्यवस्था अत्यन्तै राम्रो छ कि सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेनाले वरपरको अवस्था चाहिँ वरपर सुरक्षा दिइरहेको अवस्था छ। र जुन त्यही सुरक्षा व्यवस्था कडा गर्दाखेरिमा हामी सञ्चारकर्मीहरूलाई समेत यहाँ जुन भित्र प्रवेश गर्ने मत परिणामहरू लिनको लागि हामीलाई नै एकदमै समस्या भएको छ, सञ्चारकर्मीलाई नै समस्या भएको अवस्था छ।
हजुर माधवजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पाल्पा संवाददाता माधव अर्याल। उहाँसँग हामीले पाल्पाको पछिल्लो अवस्था के छ यसबारे जानकारी लिएका थियौँ। अझै पनि हामीले हाम्रा संवाददातासँग फोन सम्पर्क मार्फत त्यहाँको पछिल्लो मत परिणामको अवस्था कस्तो छ यसबारे यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। यति बेला हामी दाङतर्फ लाग्न चाहन्छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम राखेको छ। हामीले केही बेर अगाडि दाङ सहकर्मीसँग पनि हामी कुराकानी गरिसकेका थियौँ। घोराई स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार हालसम्म 11,609 मतगणना हुँदा रासोपाका विपिन आचार्यले 8,768 मत प्राप्त गर्नुभएको जानकारी आएको छ। त्यसैगरी नेकपा एमालेका शङ्कर पोखरेलले घिमिरेलाई पछ्याउँदै 3,570 मत र नेपाली कङ्ग्रेसका किरण किशोर घिमिरेले 2,510 मत प्राप्त गर्नुभएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा कुल मतदाता 1,40,965 रहेकोमा 82,626 मत खसेको थियो। सो निर्वाचन क्षेत्रमा दलका र स्वतन्त्र गरी 23 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। यति बेला दाङको पछिल्लो मत परिणाम यहाँलाई हामीले जानकारी गराएका थियौँ। हामीले विशेष गरी लुम्बिनी प्रदेशमा रहनुभएका विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददातासँग लुम्बिनी प्रदेशका विभिन्न जिल्लाको पछिल्लो मत परिणामको अवस्था कस्तो छ यो बारे यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा फेरि पनि कोही सहकर्मी हाम्रो सम्पर्कमा हुनुहुन्छ। यति बेला रूपन्देहीको देवदहबाट हाम्रा संवाददाता केशव पराजुली हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। यति बेला देवदह को पछिल्लो मतपरिणामको अवस्था कस्तो छ? रूपन्देही क्षेत्र नम्बर 1 रहेको छ देवदहमा, र यो रूपन्देही क्षेत्र नम्बर 1 को पछिल्लो मतपरिणामको अवस्था कस्तो छ हामी कुराकानी गर्दैछौँ। केशवजी,
हजुर हजुर, नमस्कार। हजुर
स्वागत छ, नमस्कार यहाँलाई।
हजुर।
हजुर, अब यो रूपन्देही क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणामको अवस्था जानकारी दिनुहोस् न।
हालसम्म यो देवदह यो मतगणना स्थल शीतलनगरमा हामी चाहिँ आदर्श बहुमुखी क्याम्पसबाट बोलिरहेका छौँ। जम्मा जम्मी अहिलेसम्म 19,918 मत गनिसकिएको छ, जसमा कुल सदर मत 18,678 र बदर मत 1240 रहेको छ। यसमध्ये सूर्य चुनाव चिन्हका दधिराम नेउपानेले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका दधिराम नेउपानेले 1109, रुख चुनाव चिन्हका हिराबहादुर खत्रीले चाहिँ 2312, पाँचकुने तारा चुनाव चिन्हका घनश्याम यादव अहिरले 703 र घन्टी चुनाव चिन्हका सुनिल लम्साल राष्ट्रिय स्वतन्त्र पार्टीका 9388, त्यस्तै गरी हलो चुनाव चिन्हका प्रज्वल बोहराले 3384 मत प्राप्त गर्नुभएको छ।
हजुर केशवजी, अब हैन यो रूपन्देही 1 को यो मतगणना स्थलमा सुरक्षा व्यवस्था कस्तो छ?
हजुर हजुर,
सायद ढिलो गरी चाहिँ मतगणना भएको हो कि रूपन्देही क्षेत्र नम्बर 1 मा?
यो आज बिहान 7 बजेदेखि यहाँको मतगणना भएको छ र यहाँ चाहिँ सुरक्षाको अवस्था चाहिँ अत्यन्तै मजबुत पारिएको छ। भित्र यहाँ आउनको लागि यहाँ चेक जाँच गरेर भित्र प्रवेश गर्न दिइएको छ र यहाँका चाहिँ राजनीतिक दलका प्रतिनिधिहरूलाई र प्रेस पास भएका पत्रकारहरूलाई मात्र भित्र प्रवेश गर्न दिइएको छ।
हजुर, अब मत परिणामको नतिजा कति कति समयमा यहाँहरूले प्राप्त गर्नुभएको छ?
यो चाहिँ मत परिणाम यो केही बेर पहिला चाहिँ यो इलेक्सन कमिसनको चाहिँ सर्भर डाउन भएका कारणले चाहिँ केही ढिला भएको थियो र अहिले यो एक एक घन्टामा चाहिँ यहाँहरूले मत परिणाम दिने चाहिँ गर्नुभएको छ।
हजुर, अब हैन यो रूपन्देही क्षेत्र नम्बर 1 का मतदाताहरूको प्रतिक्रिया पनि लिनुभयो होला हैन, के पाउनु भएको छ रूपन्देही क्षेत्र नम्बर 1 का मतदाताले यो नतिजालाई कसरी लिनु भएको छ?
यो अन्य यो देशभरिका मतदाताहरूलाई जस्तै यो क्षेत्रका मतदाताले पनि यसपालि चाहिँ मत परिवर्तन गर्ने चाहिँ सोचका साथ चाहिँ मतदान गरेको भन्ने हामी आम मतदाताहरूलाई चाहिँ प्रतिक्रिया लिँदाखेरि यस्तो पाएका छौँ।
हजुर केशवजी, अब यो रूपन्देही 1 को मत परिणाम कति बेलासम्म सकिएला यो गणना गरेर केही जानकारी यहाँले पाउनु भएको छ?
हजुर, यो अहिले चाहिँ ओम सतिया र रोहिणी गाउँपालिकाका मतदान बुथहरूबाट चाहिँ अहिले गणना गरिराखिएको छ र अहिले म तपाईँलाई भर्खरै प्राप्त जानकारी अनुसार अहिले यो पुष्टि हुन त सकेको छैन, तैपनि मैले निर्वाचन अधिकृतबाट पुष्टि हुने पक्कै पनि पुष्टि हुनेछ र 26,087 मत गणना भइसकेको जानकारी प्राप्त भएको छ, जसमध्ये घन्टी चुनाव चिन्हका सुनिल लम्सालले 12,671, हलो चुनाव चिन्हका प्रज्वल बोहराले 4001, सूर्य चुनाव चिन्हका दधिराम नेउपानेले 1956 र रुख चुनाव चिन्हका हिराबहादुर खत्रीले 3083 मत प्राप्त गर्नुभएको छ। यद्यपि यो चाहिँ निर्वाचन कार्यालय निर्वाचन अधिकृतबाट पुष्टि हुन बाँकी रहेको छ।
हजुर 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 केशवजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त, धन्यवाद हजुर।
हजुर, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको क्षेत्र नम्बर 1 देवदहबाट यो क्षेत्र नम्बर 1 को ताजा मत परिणामको अवस्था जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता केशव पराजुली जी हुनुहुन्थ्यो। हामी निर्वाचन विशेषमा रहेर देशभरको अधिराज्यभरको मत परिणामको पछिल्लो अवस्था सँगसँगै लुम्बिनी प्रदेशमा मत परिणामको अवस्था के कस्तो रह्यो यसबारेमा हाम्रा संवाददातासँग रहेर हामीले यहाँहरूलाई मत परिणामको पछिल्लो अवस्था जानकारी दिएका थियौँ। यो जानकारी सँगसँगै आजको लागि निर्वाचन विशेषको समय सकिसकेको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अहिलेको लागि निर्वाचन विशेषबाट म छायासँगै हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, नमस्ते।